निर्वाचन आयोग र शीतल निवाससँग दूरी बढाउँदै सरकार। चीन र भारतको द्विपक्षीय मामिलामा किन हस्तक्षेप गरेको भन्दै चीनले थर्कायो अमेरिकालाई। वैशाखमै चुनाव गराउने अडान, गठबन्धनमा राख्न देउवालाई काङ्ग्रेस उपसभापति र महामन्त्रीको खतरनाक सुझाव। निर्वाचन सार्न ऐन संशोधनको मस्यौदा गर्दै गृह मन्त्रालय। स्थानीय तहको चुनावबारे सत्ता गठबन्धनको विकल्प संविधान सम्मत त छैन, नेता गगन कुमार थापा। कालापानी, लिपुलेख, लिम्पुवाधुरा, गण्डक, कोशी दशगजापछि दुश्मन राष्ट्र भारतको आँखा फेरि नेपाली भूमि सुस्तामा। युवाहरूले ठाडै प्रतिकार गरेपछि भारतीय विस्तारवाद भयो भाग्न बाध्य। विवादित भूमिमा चीनले पुल निर्माण गरेपछि भारत र चीनबीच पुनः तनाव सिर्जना। प्रचण्ड र माधव कुमार नेपालले आफ्नो पार्टीको भविष्य अन्धकार देखिरहनु भएको छ, नेता महेश बस्नेत। माओवादी मन्त्रीहरूलाई पुष्पकमल दाहाल प्रचण्डको निर्देशन, सरकारका कामलाई प्रभावकारी बनाउनुहोस्। एमालेका पूर्व माओवादी नेताहरू असन्तुष्टि। केपी शर्मा ओलीकै कारण बादलदेखि प्रभु शाहसम्मले पदबाट राजीनामा दिने तर एमाले भने नत्याग्ने, मच्चियो एमालेमा हैला खैला। एमालेको डरले गठबन्धन सरकारले उपनिर्वाचन नगरेको नेता प्रभु शाहको दावी। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे माधव कुमार नेपाल र प्रचण्डसँग स्थानीय तहको चुनावबारे छलफल। के होला त चुनाव, अझै स्थिरता। नेपालसँग जोरी खोजिरहेको भारतलाई पर्यो निकै ठुलो अप्ठ्यारो। पाकिस्तान र चीन मिलेर भारतलाई ध्वस्त पार्ने बनाए रणनीति। पाकिस्तानले चीनसँग किन्यो मिलेरै हातबीच तोप। भारत सिमानामा तैनात गर्ने, भारतीय सिमानामा चोर्न आए पाकिस्तानले उडाइदिने दियो खतरनाक चेतावनी। एमाले नेताको गर्जन, गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन? पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा फर्दै प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालीहरूसँग चोरी खोजेको भारतलाई फेरि पर्यो भारी। पाकिस्तानले चीनसँग किन्यो हातबीज तोप, भारतको सिमानामा नै तैनात गर्ने भनेपछि आत्तियो भारत। कालापानी, लिपुलेख, लिम्पुवाधुरा, गण्डक, कोशी दशगजा पछि दुश्मन राष्ट्र भारतको आँखा नेपाली भूमि सुस्तामा। युवाहरूले ठाडै प्रतिकार गरे। उता चीन र पाकिस्तानको समेत नेपाललाई दह्रो समर्थन। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय चीनले भारतको आब्रो तोड्दै आएको छ। नेपालीहरूले समेत भारतलाई दुश्मन राष्ट्र ठान्न थालिसकेका छन्। यसैबीच यता पाकिस्तानसँग निरन्तर भारतको लडाईँ पर्दै आएको छ। त्रिदेशीय सैनिक भारतले खेप्ने लगभग पक्का देखिएको छ। दर्शकबिन, यसैबीच चीन र भारतको द्विपक्षीय मामिलामा किन हस्तक्षेप गरेको भन्दै चीनले अमेरिकालाई खतरनाक तरिकाले थर्काएको छ। चीनले भारतसँगको सीमा विवादमा तेस्रो पक्षको हस्तक्षेपलाई विरोध गरेको हो भने चीनको रक्षा मन्त्रालयले सीमा विवाद चीन र भारतको पारस्परिक विषय भएको बताएको छ। यस विवादमा दुई पक्षले तेस्रो देशको हस्तक्षेपलाई विरोध गर्ने चीनको भनाइरहेको छ। भारतसँगको सैन्य स्तरीय वार्ता सकारात्मक तथा रचनात्मक भएको चीनको रक्षा मन्त्रालयले कथन गरेको छ। चीनले छिमेकीहरूलाई धम्क्याउने गरेको भनी अमेरिकाले लगाएको आरोपलाई पनि चीनले खण्डन गरेको छ भने सीमा विवादलाई उचित तरिकाले व्यवस्थापन गर्नका लागि भारतसँग मिलेर काम गर्ने उसको भनाइ छ। यद्यपि चीनले भारतलाई पछिल्लो समय नराम्रोसँगै पेलनमा पारिरहेको छ। दर्शकबिन, पछिल्लो समय नेपालसँग समेत भारतले दुश्मनी मोलिरहेको छ। कतिपय नेपालीहरूले भारतलाई दुश्मन राष्ट्र भनेरै पुकार्ने गरेका छन्। उता पाकिस्तानसँग पनि भारतले सीमाको विवाद निकालेर अनेकौं बखडा निकालेर सिमाना हाम्रो हो भन्दै हडप्न खोजिरहेको छ। दर्शकबिन, यसैबीच कहिले नेपालको कालापानी, कहिले लिपुलेक, कहिले 10 गजा क्षेत्र कालापानी लिपुलेख लिम्पुवाधुरा गण्डकोशी 10 गजा पछि दुश्मन राष्ट्र भारतको आँखा नेपाली भूमि सुस्तामा समेत पर्न सफल भएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि मनैदेखि प्रतिक्रिया र भारतीय विस्तारवाद विरुद्ध अवश्य पनि दिन नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला फेरि अर्को चोर राष्ट्र भारतको बारे एउटा जानकारी दिन चाहे। सबैभन्दा पहिला त दर्शकबिन, तपाईहरू नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला लाइक गरेर यो भिडियोलाई शेयर गर्नुहोला र भारतीय विस्तारवाद मुर्दाबाद भनेर गो ब्याक इन्डिया भनेर तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई नेपालीहरूको मन उच्च बनाउनको लागि एउटा लाइक गरेर सबै सामु देखाउन पनि नभुल्नुहोला। किनभने दर्शकबिन, कालापानी लिपुलेख लिम्पुवाधुरा गण्डक नेपालको कोशी 10 गजापछि अब दुश्मन र चोर राष्ट्र भारतको आँखा नेपाली भूमि सुस्तामा परेको छ। युवाहरूले खतरनाक प्रतिक्रिया त गरेका छन्, प्रतिकार त गरेका छन्, तर दर्शकबिन चोर भारतको भने हेपा प्रवृत्ति र छिमेकी राष्ट्रको सिमाना लुट्ने यति बेला उसले रणनीति नै बनाएको छ। हो दर्शकबिन, विभिन्न नेपालका भूभाग लुट्न नसकेपछि यति बेला नेपाली भूभाग डुब्ने गरी भारतले सुस्तामा बाँध बनाउँदैछ। बाँध बनाएपछि नेपालको भाग डुबाउने र हडप्ने भारतले रणनीति लिइसकेको छ। हो दर्शकबिन, यसैबीच जमिनको सतहभन्दा अग्लो हुने गरी भारतले सडक समेत बनाएको छ। दर्शकबिन, यस्तालाई कतै छिमेकी भन्छन् त? यस्ता दुष्ट राष्ट्रहरूलाई त दर्शकबिन जहाँ पायो त्यहीँ ठोक्न नेपालीहरूले जरुरी रहेको छ। हो दर्शकबिन, पछि नवलपरासीको सुस्ता क्षेत्रमा भारतले फेरि नेपाली भूभाग डुबानमा पर्ने गरी सडक निर्माण गर्न थालेको छ। यस्ता दुष्ट राष्ट्रहरूलाई दर्शकबिन तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दुष्ट राष्ट्र भारतले सुस्ता क्षेत्रका सुस्ता, प्रतापपुर, सरवाल र पलही नन्दन गरी चारवटा गाउँपालिकाको दक्षिणी भूभाग डुबान हुने गरी भारतले करिब 27 किलोमिटर लामो सडक बनाउन थालेको छ। दर्शकबिन, एकपछि अर्को गर्दै नेपालीहरूलाई दुष्ट राष्ट्र भारतले धोका दिँदै गएको छ। भारतले 10 गजादेखि 25 मिटरको दूरी भित्रै मात्रै आफ्नो भूमिमा सडक बनाउन थालेको छ। तर यो सडकको ठाउँ ठाउँमा कल्भर्ट वा हेम्पु लाइभ नदेख्दा पानीको प्राकृतिक बहाव थुनिने र वर्षायाममा नेपाली भूभाग डुबानमा पर्ने डरले सुस्ता क्षेत्रका बासिन्दा चिन्तित बनेका छन्। भारतीय पक्षले 6 फिट अग्लो र 30 मिटर चौडा सडक बनाउन अहिले माटो फिल्डिङ गरिरहेको छ। पानीको बहावको निकास नराखी सडक बनाउन थालेपछि सुस्ता क्षेत्रका चारवटै गाउँपालिकाले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले जानकारी दिएका छन्। पानीको निकास हुने ठाउँ नै नराखी धमाधम सडक बन्न थालेपछि सुस्तावादी डुबानको चिन्तामा परेका छन्। अध्यक्ष पाण्डेले भने यो समस्याबारे चारवटै गाउँपालिकाको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ, तर हमारा प्रधानमन्त्री भने दर्शकबिन सुतेर बसिरहेका छन्, फोटो खिचाउनै व्यस्त देखिएका छन्। दर्शकबिन, निर्माणाधीन सडकमा प्रत्येक दुई समयदेखि 500 मिटर पानीको निकासका लागि ठुला कलभर्ट वा ह्यान्डपाइप नराख्ने हो भने वर्षायाममा चारै गाउँपालिकाको दक्षिणी क्षेत्रको बस्ती डुबानमा पर्ने पाण्डेले बताएका छन्। दर्शकबिन, यति बेला कसरी यो भारत दुष्ट राष्ट्रले दर्शकबिन कसरी नेपाललाई यति दुःख दिन सकेको होला, तपाईहरूले कुनै पनि कल्पना गर्न सक्नुहुन्छ भने दर्शकबिन छातीमा हात राखेर भारतको विरोध गर्नुहोला। दर्शकबिन, किनभने यो पीडा सुस्तावासी, सीमावासी, कालापानीवासी सबै सीमावासी नेपालीहरूले भोगेका छन् र हामी नेपाली सबैले भोगिसकेका छौँ। दर्शकबिन, पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले पनि भारतीय पक्षले बनाइरहेको सडकका कारण नेपाली भूभाग डुबानमा पर्ने अवस्था देखिएको स्वीकार गरेका छन्। दर्शकबिन, G2G वार्ता गरेर समाधान खोज्नुपर्छ सिडिओले भनेका छन्, तर भारतीय विस्तारवाद कहिले 10 गजता, कहिले कालापानी, कहिले लिपुलेक, कहिले कहाँ त कहिले कहाँ गरी नेपाललाई खत्तम पार्ने रणनीति लिइसकेको छ। तर हाम्रा देशका नेता, लाटा नेताहरू भने दर्शकबिन लाटाले पापा हेरेर बसिरहेका छन्। कालापानी, लिपुलेख, लिम्पुवाधुरा, गण्डक, कोशी 10 गजा पछि दुश्मन दुष्ट आँखा लगाउने भारतको आँखा नेपाली भूमि सुस्तामा परेको छ। दर्शकबिन, युवाहरूले प्रतिकार गरेका छन्, तर दुई चारजना युवाहरूले प्रतिकार गरेर देश बस्नेवाला छैन। दर्शकबिन, हो अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता खरो जवाब दिँदै जस्तालाई त्यस्तै भन्दै चीनले विवादित भूमिमा चीनले पुल निर्माण गरेपछि भारत र चीनबीच पुनः तनाव भएको छ। चीनले भट्टाभट चेतावनी दिँदै पुल निर्माण गरेको छ। श्रीनगरमा चीनले भारत प्रशासित कश्मीर स्थित लद्दाखको सीमावर्ती क्षेत्रको प्याङ्गोङ सो तालमा पुल निर्माण गरिरहेको छ, जसले भारतमा नयाँ सुरक्षा चिन्ता बढेको छ। दुई आणविक शक्ति सम्पन्न यी दुई मुलुक बीचको सीमा रेखाको वास्तविक नियन्त्रण एलएलसी नजिक चीनले 400 मिटर लामो र 8 मिटर चौडा पुल निर्माण गरिरहेको भारतीय सञ्चार माध्यमहरूले रुवावासी मार्फत जानकारी दिएका छन्। भारतको विदेश मन्त्रालयले उक्त पुल करिब 60 वर्षदेखि चीनको अवैध कब्जामा रहेको क्षेत्र निर्माण भइरहेको र भारत सरकारले निर्माण गतिविधिलाई नजिकबाट निगरानी गरिरहेको जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता अरिन्दम बगचीले आयोजित पत्रकार सम्मेलनमा कुरा गर्दै सरकारले भारतीय भूमि पूर्ण रूपमा सुरक्षित रहेको सुनिश्चित गर्न आवश्यक सबै कदम चालिरहेको समेत बताएका छन्। तर चीनका सामु नेपालको जस्तो केही नलाग्ने भारतीय विस्तारवादहरूको ठम्म्याइरहेको।